तपाईँलाई नमस्कार। विशेष आज प्रेस कन्फरेन्सको उद्देश्य चाहिँ के थियो भने, मलाई हाम्रो सम्माननीय मुख्यमन्त्रीको आदेश मुताबिक चाहिँ जुन हामीले कोभिड-19को जुन अहिले एकदम प्रकोपले सबैलाई घेरिरहेको छ, यो विषयमा एक दुईवटा स्टेप्स उठाउनु भनेकन जुन आदेश दिनुभएको छ, त्यो विषयमा हामीले कन्फरेन्स गरेको हो। र यसमा चाहिँ विशेष हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले भनेको जस्तै जसो भन्नुहुन्छ उहाँले, यो कोरोना चाहिँ त हामीले लिनु गयो भने मात्रै यो आउँछ घरमा, त्यसै चाहिँ यो आउँदैन। र यो चाहिँ हामीले मध्यनजर राखेर जुन चाहिँ हामीले उहाँले भन्नुभएको छ एउटा टास्क फोर्स बनाउनु भनिकन, कोभिड टास्क फोर्स, र यो एज अ पाइलट प्रोजेक्ट हामीहरू तादोङ कन्स्टिट्युएन्सीबाट हामीहरू थाल्दैछौँ। र यसमा चाहिँ विशेष हामीहरू एउटा काउन्सिलर जो छ, चारजना काउन्सिलर छ, चारजना काउन्सिलर्सको अन्डरमा चारवटा वार्ड छ। चारवटा वार्ड अन्तर्गत जतिजना मानिसहरू बिमार हुन्छन् र हाम्रो जुन चाहिँ अहिले यो मेडिकल टुल किटहरू जुन हामी दिँदैछौँ, त्यो चाहिँ उहाँद्वारा विशेष आइडेन्टिफाई गरेर हामीहरू टुल किट डिस्ट्रिब्युट गर्ने र कहाँ कहाँ बिमार छ, के छ, कसो छ, त्यो विषयमा सही प्रकारले हेरेर र कन्ट्याक्ट पर्सन पनि हामीहरू राखेर र त्यसमा हुन्छ डक्टर्सहरू पनि हुन्छ, सबैलाई राखेर हामीहरू यसलाई अगाडि बढाउने, ताकि जुन हाम्रो भिजन छ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको, त्यो पुरा गर्न, ताकि हामीहरू यो डिजिजलाई कन्टेन गर्नु, कन्टेन मात्र होइन, टोटली एरेडिकेट गरेर सिक्किम चाहिँ पहिलो कोभिड मुक्त एउटा स्टेट बनोस् भनेर उहाँको जो एउटा ध्येय छ, त्यसलाई पुरा गर्ने चेष्टामा हामीले कदम बढाउँदैछौँ। र यसमा हामीले हामीहरूसँग छ डाक्टर रेमन छेत्री हुनुहुन्छ, उहाँ पब्लिक रिलेसन्स अफिसर सिआरएच मणिपालका हुनुहुन्छ र साथै डाक्टर सन्दीप कश्यप लिएजन अफिसर हुनुहुन्छ हाम्रो साथमा। उहाँले तपाईँको यो जतिवटा क्वेरिजहरू छ र जतिवटा क्वेसन्सहरू छ, त्यसको आन्सर उहाँहरूले दिनुहुनेछ।
सर, यो टास्क फोर्सको कम्पोनेन्ट्स चाहिँ कस्तो हुनेछ?
हजुर, र सरलाई धन्यवाद दिँदै अनि मुख्यमन्त्रीलाई पनि धेरै धन्यवाद, उहाँले अप्पर तादोङलाई छानिदिनु भएकोमा as a pilot project for
sir, हिजो निस्केको लाइक फर्स्ट डोज र सेकेन्ड डोजको interval should be in between 12 to 16 weeks now. अब जतिजनाले पनि अहिलेसम्म फर्स्ट डोज लगाउनु भएको छ, उहाँको जबसम्म ड्युरेसन 12 विक्स हुँदैन, उहाँले सेकेन्ड डोज लगाउनु मिलेन। अनि सरले उहाँले भन्नुभएको जस्तै अब एरियाजहरू जुन चाहिँ भ्याक्सिनेसन सेन्टर्सहरू अझै पनि इयरमार्क हुँदैछ। एउटा तादोङको लागि त अब एउटा सिक्किम युनिभर्सिटी बिल्डिङ छँदैछ नै, सेन्ट्रल रेफरल हस्पिटल छँदैछ नै। अब तादोङमा बस्ने मान्छेको लागि एसटिएनएम हस्पिटल जानु या त माथि ठाकुरबारी मन्दिर गएर गराउनु त्यस्तो टाढो पर्दैन। त्यसले गर्दाखेरि अझै पनि हामीले इयरमार्क गर्नु खोज्दैछौँ। एन्ड पब्लिकलाई चाहिँ यही भन्नु चाहन्छौँ कि उहाँहरूको लागि सबभन्दा नियरेस्ट एरिया कुन चाहिँ हुन्छ, त्यहाँ गएर लगाउनु भयो भने चाहिँ रस पनि हुँदैन र आफ्नो आफ्नो एरियामै छेउमै गएर एक्सपोजर पनि कम्ती हुन्छ।
जुन प्रकारले सर, अब एसटिएनएमद्वारा चाहिँ अब यो 18
सरले यसो रिबटल एट the end यसो।
सर,
धन्यवाद दिनु।
हजुर।
मेसेज।
अब अन्तमा म तपाईँहरूलाई सबै यसरी आइदिनु भयो मिडिया पर्सन्सहरू र तपाईँको थ्रु सबै जनता जनार्दन हाम्रो सिक्किमभरिकोहरूलाई र बाहिरकोहरूलाई पनि यही मेरो अनुरोध छ, तपाईँले जो एसओपिजहरू छ, जस्तो कि तपाईँ मास्क लगाउनु, सेनिटाइजेसन गर्नु, तपाईँको सोसियल डिस्टेन्सिङ राख्नु, त्यो चाहिँ पूर्ण रूपले त पालन गरिदिनुहोस्। र जबसम्म तपाईँको इम्पोर्टेन्ट काम छैन, तबसम्म घरदेखि बाहिर ननिक्लिदिनुहोस्। जस्तो कि अब मैले अघि भन्दै थिएँ, सम्माननीय मुख्यमन्त्रीले भन्नुहुँदै थियो, जबसम्म तपाईँ निस्किनुहुन्न कोरोना लिनुको लागि, तबसम्म त्यो आउने छैन। र त्यही ध्येय हामीहरू राखेर, त्यही हामीहरू सोचेर सम्झेर अघि बढौँ, ताकि हामीहरू यो कोभिड मुक्त बनाउनुको लागि जुन हाम्रो स्टेटलाई, त्यसमा हामीहरू सफल हुन सकौँ। र त्यसो गर्दा अरूलाई बचाउँदा हामी पनि बाँच्छौँ। र त्यही हामीहरू आफै मात्रै सेल्फ सेन्टर नबसेर अरूलाई सोचौँ। र अब यो हाम्रो स्टेटमा मात्रै लिमिट नभएर पछि हामीहरू बाहिर पनि सोच्नु पर्ला। र सबै मानवताको नातामा मेरो यही सन्देश छ, तपाईँले सिन्सियरली एसओपिज फलो गरिदिनुहोस्, तपाईँ बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। धन्यवाद।
Thank you. As of now, I must tell you that to put it into perspective, Tadong constituency is one of the most volatile constituencies because voter numbers could be 15,000, but a floating population of 25 to 30,000 is easily available any point of time. So that needs more thrust area. And number of positives, yes, we have about 4 to 5% in the society now, and we will be getting reports from STNM and CRH. र मसँग हुनुहुन्छ हाम्रो गलिब जनका कल्याण प्रकोष्ठ एसकेएम विङका सल्लाहकार doctor Sandeep Kashyap, who is going to provide some of the data regarding what are the positives and how many have been admitted and vaccinated, et cetera.
Medical Science Central Referral Hospital 13 तारिक 12 AM को डेटा अनुसार टोटल नम्बर अफ एडमिसन्स अहिलेसम्म भएको, means till 13, starting from 26th of April, त्यति बेलादेखि 137 एडमिसन्स भइसकेको छ। 137 एडमिसन्समा 64 are discharged and there has been a total death of 17 है। अनि अब फेरि 13thको हिसाबमा currently the number of patients admitted are 71. Among those 71, 12 are in ICU and 47 are requiring continuous oxygen support है। अनि जुन चाहिँ अब डिजास्टर म्यानेजमेन्टको आधारमा डिसीले 100 बेड्सको लागि भन्नुभएको थियो मणिपालमा। So we are increasing 50 more beds and we'll be having a total of 157 beds in Central Referral Hospital. So from next week onwards, including isolation wing र कोभिड वार्ड गरेर, we'll be having a total of 157 beds in total. So that will start from next week. अन्त भ्याक्सिनेसनको कुरा गर्दाखेरि अहिलेसम्म हामीले मणिपालमा एप्रोक्सिमेटली 8,500 डोजेस लगाइसकेको छौँ। That is for people above 45 years, frontline warriors and healthcare workers. अहिलेको डेटा चाहिँ 13thसम्मको चाहिँ यति छ।
According to health department, Tadong area सबैभन्दा, यो क्षेत्रमा सबैभन्दा बेसी कोभिड पेसेन्ट छ भन्ने चाहिँ हामीलाई जान्नमा आयो है, र यसको लागि तपाईँहरूले के गर्नुहुन्छ?
यसको लागि त्यही अब त्यही कारण नै हामीले के अस्तिसम्म के हुँदै थियो, अब एसटिएनएममा त मलाई थाहा भएन, तर सिआरएचमा चाहिँ एउटा मान्छे ट्याक्सीमा आएर पाँच छजनासँग मिलेर सिआरएच गएको, मेरो रिपोर्ट लिनु भरे हातमा आउँदा चाहिँ पोजिटिभ रिपोर्ट तपाईँको। सो त्यो एउटा क्याटास्ट्रोफिक इभेन्ट हुँदै थियो। सो त्यसलाई हामीले धेरै मात्रामा हामीले कन्ट्रोल गर्न सकेको छौँ। हामीले चाहिँ इमिडिएटली रिपोर्ट जेनेरेट हुन्छ, रातिको 10 बजी हुन्छ, बिहानको 9 बजीसम्ममा हामीले सबैलाई फोन गरेर तपाईँ पोजिटिभ हुनुहुन्छ, एटलिस्ट तपाईँ आइसोलेट गरिदिनुहोस् आफूलाई, र कोही इन्कन्क्लुसिभ रिपोर्टिङ हुन्छ उनीहरूलाई पनि नेक्स्ट डेको रिपोर्टिङको लागि ल्याउने। र यसबाट के हुँदैछ भने चाहिँ मेन त्यही कम्युनिटी ट्रान्समिसन, बिङ अनअवेर मान्छे कस्तो छ अहिले, अब कतिवटा यस्तो फोन पनि आउँदैछ तपाईँको, म त कम्पनीमा जोइन गर्नु आँटेको भोलिको दिनमा, म त खालि आरटिपिसिआर नेगेटिभ रिपोर्ट मात्रै पर्खेको। सो त्यो खण्डमा के हुँदैछ, ऊ त भनेपछि हामी जस्तै यसरी नै डुलेर बजार गएर सपिङ गरेर गएर भोलि नोकरीमा जोइन गर्ने मान्छे रहेछ नि त। तर यो पाराले एसिम्टोमेटिक पोजिटिभ्सले गर्दाखेरि चाहिँ यो सेकेन्ड वेभको सर्जिङ जुन चाहिँ छ, त्यसले गर्दाखेरि इन्फेक्सन कन्ट्रोल स्पेसलिस्टहरूलाई पनि साह्रो पर्दैछ। सो यस्तो खालके हाम्रो एफर्टहरूले गर्दाखेरि हामीले सायद कुनै मात्रामा हामीले कन्ट्रोल गर्न सक्छौँ, as a society at large हामीले हेरेर सपोर्ट गर्न सक्छौँ भनेर चाहिँ हामी पनि लागिरहेको छौँ। अब सबैको सपोर्ट चाहियो। इन्फर्मेसन माथिबाट मुनि मात्रै होइन, तर यो वार्डको 15 जनाले एक एकवटा घर गाउँबाट पनि के छ इन्फर्मेसन हामीलाई पुऱ्याइदियोस्। त्यसो गर्दाखेरि हामीले सबैलाई नै सघाउन सक्छौँ भन्ने यही मोडलमा चाहिँ हामी आज कार्यरत भइरहेको छौँ र let's hope we'll do a good job in the future.
Sir, 16देखि चाहिँ
अनि कम्पोनेन्ट्स चाहिँ सरले अघि भनिहाल्नुभयो, main Covid Action Task Force, यसले चाहिँ तपाईँको चारवटा सेक्टरमा हामीले हेल्प गर्नेछौँ। Not only एउटा दबाई पुऱ्याउने मात्रै होइन, बिमार भयो, दबाई पुऱ्याउने, त्यो मात्र नभएर चाहिँ एउटा 24/7 हेल्पलाइन, एउटा पोजिटिभ भएपछि अचानक उसको के छ, एक्लै छ या धेरैसँग छ, फ्यामिलीमा छ, नानी के छ, सो 24/7 एउटा phone number with a face हामी दिनेछौँ। सेकेन्ड के हुनेछ भने चाहिँ मेन्टल हेल्थ र काउन्सिलिङ सेसन्स एकदमै इम्पोर्टेन्ट भएर जानेछ, जुन चाहिँ त्यसलाई पनि हामी एड्रेस गरेर, थर्डमा ट्रान्सपोर्ट, एम्बुलेन्स, काहीँ यस्तो क्षेत्रहरू छ हाम्रो भित्र जहाँ हामी पुग्न सक्दैनौँ, so proper COVID protocol, infection control प्रोटोकलले त्यहाँ पुग्ने। अनि लास्टमा चाहिँ हाम्रो मेडिसिनको किट, जुन चाहिँ एउटा कोभिड प्रोजेक्ट उहाँको एउटा प्रोभाइड गर्ने हाम्रो मुख्यमन्त्री अनि एरिया एमएलए सरको देन छ। र त्यसमा सेट अफ मेडिसिन्स हामीले एसिम्टोमेटिक, सिम्टोमेटिकलाई डिभाइड गर्ने अनि सेट अफ मेडिसिन्स प्रोभाइड गर्ने, जस्तै तपाईँको एन्टिबायोटिक, एजिथ्रोमाइसिन, डक्सिसाइक्लिन, आइभरमेक्टिनहरू जस्तो दबाईहरू, जिङ्क, भिटामिनहरू के कसो छ, कन्टिन्युस बिमारीले खानुहुने दबाईहरू दिने। अनि साथैमा मास्क उहाँको फ्यामिली मेम्बर्सहरूलाई पनि, उहाँ आफैलाई पनि, जुनै पनि यो बजारको अहिले त यति बेसी मास्कको तपाईँको निक्लिसक्यो, तर पर्फेक्ट 95, N95हरू, रेस्पिरेटर्सहरू कसलाई कतिको मात्रामा चाहिन्छ त्यो हेरेर दिने, अलिकति साइन्टिफिक एभिडेन्स भएको। अनि त्यहाँदेखि सेट अफ सेनिटाइजर्स, किनभने बजार जानु सक्नुहुन्न, किन्नु सक्नुहुन्न, घरलाई कोही बेला इन्फेक्सन कन्ट्रोल गराउनु पर्ने हुन्छ, सो त्यो सबै सेट अफ सेनिटाइजर्स एन्ड डिसइन्फेक्टेन्ट्सहरू पनि हामीले प्रोभाइड गर्ने। अनि पिपिई किट्स सर्टन मात्रामा अफोर्ड गर्नु सक्ने नसक्नेहरूलाई हामीले त्यसरी प्रोभाइड गर्ने। यो एउटा कम्पोनेन्ट चारवटा हाम्रो कोभिड एक्सन टास्क फोर्सको बनेको छ। र यसमा फङ्सनरिज चाहिँ कसरी हुन्छ भने हाम्रो आजको यो मिटिङमा एरिया काउन्सिलर्सहरू पनि हुनुहुन्छ। सो चारजना वार्डको तपाईँको 15 पानी हाउस, 16 अप्पर तादुङ, 17 तादुङ, 18 लोवर तादुङ, 6 माइल वार्ड, सो यो चारवटा वार्डमा चाहिँ तपाईँहरूको चारवटा काउन्सिलरले नेतृत्व गर्नुहुन्छ। उहाँहरूको मुनि कन्भेनर्सहरू हामीले चारजना आइडेन्टिफाई गरेर राख्छौँ, जसले चाहिँ वार्डको भित्र पनि गाउँ गाउँमा पसेर, अनि त्यो कन्भेनरको भित्र पनि एउटा एक्सटेरियर टिम जसले चाहिँ information dissemination and gathering information, किनभने कतिजनाको हामीलाई इन्फर्मेसन छैन, पोजिटिभ भएर बसिरहेको हुनुहुन्छ होला। सो अहिले अघि सरले भन्नुभएको जस्तै हामीले चाहिँ अर्कालाई जति जाति पार्छौँ, हामी पनि ठिक हुन्छौँ। यो कोभिड भनेको महामारीको सङ्क्रमण यसरी नै फैलिन्छ र अर्कालाई हामी ठिक पार्ने पहिला र आफ्नो गाउँ, घर, गाउँ, त्यहाँदेखि कन्स्टिट्युएन्सी लेभल, त्यहाँदेखि स्टेटमा पुग्ने। सो यो हाम्रो एउटा, त्यसले गर्दाखेरि चाहिँ नेसेसरी आइटम्सहरू कतिजना घरको सबैजना चारैजना पोजिटिभ हुनुहुन्छ, निक्लिनु सक्नुहुन्न, रासन पानीहरूको त्यस्तै छ भने त्यो इन्फर्मेसन पनि हामीले आउँदाखेरि हामीले त्यसलाई सेग्रिगेट गरेर कतिको मात्रामा पुऱ्याउन सक्छौँ, त्यो पनि हामी ट्राई गर्छौँ। र मेनली हिजो हाम्रो मुख्यमन्त्री यो एरियामा आएर घुमिदिनु भयो, त्यसको लागि पनि धेरै धन्यवाद छ। र सोसाइटीमा पसेर उहाँले यसरी हेरिदिँदाखेरि हामी सोसाइटी पनि एउटा रेसिप्रोकेटिभ मोडमा गएर हामीले पनि केही गर्न सक्छौँ भनेर आज एरिया एमएलएलाई पनि धन्यवाद दिँदै, म आजको दिनमा मेडिकल भएको एउटा सोसाइटीले बनाएको हो र आजको दिनमा म सोसाइटीलाई दिनु पाउँदा एकदमै आफूलाई पनि खुसी लागिरहेछ। र हामी कार्यरत हुन्छौँ र हेल्पलाइन नम्बर्सहरू हामी राख्नेछौँ र त्यसको हिसाबमा हामी काम गर्नेछौँ र I hope we will do a good job with this and let us be a model to show it to the other states and other constituencies also.
Do we have any data as of like in Tadong constituency, how many people have
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs. तो इंतजार किस बात का? आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता, बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।